दर्शकवृन्द नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज म तपाईहरुलाई यो भिडियोमा फुलपातीदेखि प्रदर्शनमा आउन लागेको चलचित्र हरिबहादुरको जुत्ताको स्टोरी लाइन भन्दैछु। के छ त स्टोरी, कुन आधारमा यो फिल्म बनेको छ त? हो, यो फिल्मको ट्रेलर रिलिज भइसकेको छ। ट्रेलर रिलिज भएसँगै ट्रेलरमा देखाएको एउटा दृश्यबाट मैले यो मुभीको स्टोरी यो हो है भन्ने अनुमान गरेको छु। मलाई जहाँसम्म लाग्छ मैले गरेको अनुमान 90% सम्म मिल्छ। कुन कथामा बनेको छ त हरिबहादुरको जुत्ता? हरिबहादुरको जुत्ता जहाँ हरिवंश आचार्यले हरिबहादुरको भूमिका निर्वाह गरेका छन् र उनी कुख्यात चोर हुन् भनेर पनि देखाइएको छ। हरिबहादुरको जुत्तामा उनी चोरको भूमिकामा छन्, उनी चोर नै बनेर प्रस्तुत भएका छन् भने चोरी गर्दा उनी म्याक्सिमम रूपमा चाहिँ फस्ने गर्छन्, अर्थात् पुलिसले उनलाई समाउने गर्छ। किन त? किन उनीले गरेको चोरी पक्रिन्छ त? कारण छ उनले लगाएको जुत्ता हो। उनी एउटै जुत्ता लगाएर सबै ठाउँमा चोरी गर्थे, जसले गर्दा चाहिँ उनको त्यो जुत्ताको निशान देखेर प्रहरीहरूले पनि कन्फर्म हुन्थ्यो कि यो चोरी हरिबहादुरले नै गरेको हो। कथा बगिरहेको हुन्छ र कथामा एउटा यस्तो समय र परिस्थिति आउँछ जहाँ चाहिँ उनी चोरीको जिन्दगी छोडेर आफ्नो परिवारसँग नर्मल जिन्दगी जिउन चाहन्छन्। सबैले उनलाई कुख्यात चोर भनेर भनिरहेका हुन्छन्। जतिले उनलाई चिन्छन् उनी चोर हुन्, अर्थात् चोर बहादुर भनेर पनि भनेको हामी ट्रेलरमा देख्न नै सक्छौँ।
ए चोरबहादुर!
हो, उनी चोरी छोडेर नर्मल जिन्दगी बिताइरहेका हुन्छन्, तर सहरमा चोरीको घटना भने रोकिएको हुँदैन र चोरीमा संलग्न भनेर उनी हरिबहादुरको नाम बारम्बार आइरहेको हुन्छ। समाचारहरूमा पनि हरिबहादुरले चोरी गरे भनेर समाचार बनिरहेको हुन्छ। चोरी गरे पछाडि उनको समस्या हल हुनुको साटो झन बढ्दै जान्छ र धेरैलाई मुभी हेर्दै जाँदा यो लाग्न सक्छ कि हरिबहादुरले नै झुट बोलेर चोरी गरिरहेको छ, तर त्यो गलत हो। हरिबहादुरले चोरेको हुँदैन र चोरीको प्रमाण पनि हरिबहादुर नै हो भनेर भेटिएको सही हो। तर कसरी? मुभीको मुख्य पोइन्ट र ट्विस्ट नै यही हुन्छ। हरिबहादुरले चोरेको हुँदैन, चोरीको प्रमाण हरिबहादुर नै हो भनेर बोल्छ। कसरी त? हो, यहाँ के हुन्छ भने हरिबहादुरले जब चोरीको काम छोड्छ, ऊ चोर्न छोडेर नर्मल जिन्दगी बिताउन सोच बनाउँछ, त्यो बेला उसले जुन बेला चोर्दाखेरि लगाउने जुत्ता छ त्यो जुत्ता कहीँ छोडिदिन्छ वा फालिदिन्छ। मुभीको अर्को कुनै पात्र, सम्भवतः प्रकाश सपुत, जसरी उनलाई राजनीतिक पृष्ठभूमि र नकारात्मक भूमिकामा देखाइएको छ, हो त्यो जुत्ता उनले भेट्छन् र उनले भेटेको जुत्ता लगाएर नै चोरीको काम गर्छन्। चोरी एउटाले गर्छ तर प्रमाण अर्कोतिर जान्छ, जसले गर्दा प्रहरीले हरिबहादुरलाई खोजिरहेको हुन्छ। हरिबहादुरलाई प्रहरीले खोजिरहेको हुन्छ भने सहरमा चोरीको घटना पनि बढिरहेको हुन्छ। राजनीतिक पृष्ठभूमिमा र नेगेटिभ क्यारेक्टर देखाएको हुनाले त्यो चोरीको काम प्रकाश सपुतले नै गरेको हुन सक्छ भन्ने मेरो अनुमान छ। या अरू कुनै पात्र छ जसले चाहिँ हरिबहादुरको जुत्ता भेटेर त्यो जुत्ता लगाएर चोरी गर्छ। जहाँ चोरी भयो भनेर कम्प्लेन आउँछ, प्रहरी त्यहाँ पुग्दाखेरि जुत्ताको छापको निशाना देख्छन् र त्यही जुत्ताको छापको निशाना देखेकै आधारमा यो चोरी पक्कै पनि हरिबहादुरले गरेको हो भनेर प्रहरीहरू कन्फर्म हुन्छन् र हरिबहादुरको खोजी गर्न थाल्छन्। हरिबहादुरको खोजी गर्दै जाँदाखेरि हरिबहादुरलाई ठुलै समस्या आएको हुन्छ। उसले चोरेको हुँदैन, चोरमा उसको नाम आउँछ, ऊ पनि दोधारमा पर्छ। अन्तमा हरिबहादुरलाई प्रहरीले भेट्छ, पक्रन्छ, तर चोरीको घटना भने रोकेको हुँदैन। र प्रहरी पनि के निचोडमा पुग्छ भने यो चोर हरिबहादुरको नामबाट वा हरिबहादुरको जुत्ता लगाएर अरू कसैले गरेको छ भन्ने निचोडमा प्रहरी पुग्छ र अनुसन्धान गर्दै र चोरी खोज्दै जाँदाखेरि वास्तविक चोर भनेको को हो भनेर पत्ता लगाउँछ।
दर्शकवृन्द, यो भनेको मैले जुन हरिबहादुरको जुत्तामा देखाएको यो एउटा दृश्यको आधारमा कल्पना गरेको स्टोरी हो। मलाई लाग्छ कथा पनि यही स्टोरीमा बनेको हुनसक्छ फिल्म। र तपाईँहरू यो फुलपातीबाट चल्दैछ, फुलपातीबाट देशभरका सम्पूर्ण हलहरूमा आउँदैछ। तपाईँहरूले पनि यो मुभी हेर्नुभयो र यो जुन मैले गरेको कल्पना वा मैले बनाएको स्टोरी कतिको मेल खान्छ तपाईँहरूले त्यो चाहिँ कमेन्टमा आएर लेखिदिनु होला।